पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। मंगलबार कास्की जिल्ला अदालतले लामिछानेलाई आठौं पटक थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको हो। सभापति लामिछानेलाई हिरासतमा राख्न पछिल्लो पटक गत मङ्सिर 27 गते दिएको 5 दिन समय पूरा भएसँगै मंगलबार अदालतमा हाजिर गरिएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी अभियोगमा कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर लामिछानेलाई पोखरा पुर्याइएको थियो। त्यसपछि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न भन्दै 7 पटक अदालतबाट म्याद थपिएको थियो। अनुसन्धानका लागि रूपन्देही, काठमाडौँ, चितवन र पर्सासम्म लगिएको छ। अनुसन्धानका लागि लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी, रामप्रसाद खनाल, लीला पछाई र कृष्णबहादुर गुरुङ प्रहरीको हिरासतमा छन्। उनीहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार अनुसन्धान भइरहेको छ। सहकारी ठगीमा पक्राउ गर्दा 25 दिनभित्र, सङ्गठित अपराधमा 60 दिनभित्र र सम्पत्ति शुद्धिकरण ऐनमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्ने कानुनी प्रावधान छ। पूर्व डीआईजी जोशी पक्राउ परेको दिनदेखि गणना गरेर अनुसन्धान भइरहेको प्रहरी र सरकारी वकिल कार्यालयले जनाएको छ। जोशी गत असोज 6 गते पक्राउ परेका थिए। जोशी पक्राउ परेको 90 दिन पुस 5 गते अर्थात् शुक्रबार पूरा हुँदैछ। सूर्यदर्शन सहकारी ठगीमा यसअघि नै 19 जनालाई प्रतिवादी बनाएर अदालतमा अभियोग पत्र पेश भइसकेको छ। सोही सहकारी ठगीमा लामिछाने सहित अन्य व्यक्तिको पनि संलग्नता देखिएको भन्दै सहकारी पीडितले माघ 22 गते जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। सोही जाहेरीका आधारमा लामिछानेलाई पक्राउ गरिएको थियो। प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयले सोमबार बुझाएको प्रतिवेदनमा 51 जनालाई प्रतिवादी बनाउन सिफारिस गरिएको छ। सूर्यदर्शन सहकारी ठगीमा अहिले 9 जना पूर्वपक्षका लागि कारागारमा छन् भने 5 जना हिरासतमा छन्। सहकारी ठगीका मुख्य योजनाकार मानिएका गीतेन्द्र बाबु अर्थात् जीबी राई सहित 37 जना भने अहिलेसम्म पनि फरार नै छन्। प्रहरीले उनीहरूसँग 1 अर्ब 51 करोड 40 लाख रुपियाँ बिगो असुल गर्न पनि सरकारी वकिलको कार्यालयलाई राय दिएको छ। प्रहरीले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कारबाहीका लागि माग दावी गर्दै प्रतिवेदन तयार गरेको छ। सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर जथाभावी खर्च गरेको देखिएको प्रहरीको प्रतिवेदनमा उल्लेख छ। प्रहरीले अनुसन्धानका क्रममा लामिछानेले विभिन्न सहकारीलाई ऋण तिर्न काटेको चेक पनि बरामद गरेको छ। यसैलाई लामिछाने सहकारी ठगीमा संलग्न भएको बलियो प्रमाणका रूपमा हेरिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा उल्लेखित फौजदारी कसुरको अनुसन्धान प्रहरी अनुसन्धानकर्ताबाट गर्ने व्यवस्था गरिएको छ। सोही अनुसार रविलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गरेको थियो। कसुरको अनुसन्धान सम्बन्धित अनुसन्धान अधिकारी र सरकारी वकिल बीचको समन्वय र सहयोगबाट सम्पन्न गरिने व्यवस्था छ। सोही व्यवस्था अनुसार प्रहरीले रायसहितको प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाएको थियो। अब सरकारी वकिलको कार्यालयले महान्यायाधिवक्ताबाट प्रत्यायोजित अधिकारको अधीनमा रही मुद्दा चल्ने वा नचल्ने सम्बन्धी निर्णय गर्नेछ। प्रहरीले 3वटा मुद्दामा कारबाहीको माग गर्दै प्रतिवेदन बुझाएको भए पनि मुद्दा नचल्ने निर्णय पनि हुन सक्नेछ। यसरी प्रहरीबाट प्राप्त मिसिल अध्ययन गर्दा सबुत प्रमाणका आधारमा मुद्दा चलाउनु पर्ने कारण देखिएमा कसुर र सो कसुरमा हुने सजायको माग दाबीसहितको मुद्दा चलाउने निर्णय सरकारी वकिल कार्यालयले गर्नेछ। सरकारी वकिलको निर्णयका आधारमा सम्बन्धित अनुसन्धान अधिकारीले अभियोग पत्र तयार गरी अदालतमा मुद्दा दायर गर्नेछ। सोही अनुसार सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा मुद्दा दायर गर्नेछ। फौजदारी कार्यविधिको दफा 57 को 1 मा 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा थुनामा राखी पूर्वपक्ष गर्नुपर्ने व्यवस्था छ। अहिले रविमाथि 3वटा मुद्दा छन् जसमा कैद सजाय 3 वर्षभन्दा माथि दावी गरिएको छ। सोही कारण सभापति लामिछाने पूर्वपक्षका लागि जेल चलान हुन सक्नेछन्। यदि त्यसो नभए धरौटी वा तारेखमा रिहा हुने सम्भावना पनि छ।